सुँगुरले जसरी हुडेल्ने के गरेर हुडेल्छ नि, लिन पाए भयो। त्यस्तै प्रकारले जसरी भए नि पैसा कमाऊ, जसरी भए नि धनी बनाऊ भन्ने मनसाय लिएर रुवाएर हुन्छ कि दम्पतिहरूको सम्बन्ध विच्छेद गराइदिएर हुन्छ कि जसरी भए पनि चाँडो धनी हुनु पर्यो, चाँडो पैसा कमाउनु पर्यो, चाँडो धनी हुनु पर्यो। यसलाई भन्छन् अर्थ पिशाच। जसरी भए पनि कमाऊ भन्ने मती भएकाहरूलाई के भन्छन् रे? अर्थ पिशाच। त्यस्ता अर्थ पिशाचहरू जो छन् ती अर्थ पिशाचहरू पैसा कमाउँछन्, खर्च नै गर्दैनन् रे, फेरि ल्याएर राखिरहने हो। अर्थ पिशाचहरूले के गर्छन्? अनेक थरी जसरी भए नि पैसा ल्याउँछन् अनि राखिरहन्छन्, सम्पत्ति जोगाउने, राम्रो कार्यमा खर्च नगर्ने। दिएर हेर्नु महाराज, 5 रुपियाँ दिँदा पनि कति आनन्द आउँछ, गरेर हेर्नु। यसो 5 रुपियाँ कसैको हातमा यसो राखिदियो भने हलुका हुन्छ मन। गरेर हेर्दा थाहा हुन्छ त्यो कुरा। यसो भगवानको अगाडि हात जोडेर यसो पुष्प राखेर यसो हात जोड्दा मन हलुका भएर आउँछ, भारी बिसाए जस्तो हुन्छ। त्यसैले अर्थ पिशाचहरू जो छन् तिनलाई के गर्छन्? सियो र धागो बनाएका हुन्छन्। फलामले तताएको सियो हुन्छ अनि धागो हालेका हुन्छ। त्यो सियो र धागोले के गर्छन्? त्यसको शरीरभरि सिउँछन्। कुरा बुझ्नु हो? यहाँ गोडाबाट यसरी सिउन सुरु गर्छन्, चरक्क माथि पसायो, फेरि तल सुटुक्क सिधायो, फेरि सिउँदा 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 गरेर घातभरि सिउने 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 सबै सिउने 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 गरेर उता सिएको सियै शरीरभरि सिएको सियै गर्छन्। टाँका मारेर देख्नुभयो होला नि, सबै यहीँ मिल्छ कि यो टाँका मार्न कहाँ सिकाएर छ भन्दा यहीँबाट सिकाएर छ नि त, सिएको सियै। अझ टाँका त बाहिर बाहिर दुईवटा छालालाई जोडेर बाहिर बाहिर सिलाउने हुन्। यसले त वार्की पार छेड्ने, धागै धागो बनाउने। अनि के गर्ने थाहा छ? त्यो धागोमा नुन खुर्सानी लगाएर तलमाथि गर्ने। एउटा एक ठाउँमा धागो तान्दा कहाँ दुख्दैन होला, यहाँबाट छेड्दै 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 ल्याएर धागो त यहाँबाट इन्ड हुन्छ नि, यहाँबाट त निस्किन्छ नि त एक ठाउँबाट त। यहाँबाट निस्किएपछि त्यो अन्तिममा निस्किएको र सुरुमा रहेको धागो हुन्छ नि, त्यो दुइटालाई यसरी खेलाउने, चरक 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 पार्ने। त्यस्तो यातना दिन्छन्। किन थाहा छ? शरीर पोषणका निम्ति तैँले पनि के गरिस्? अर्थ पिशाच भइस्, धन शुद्धि भएन महाराज। हामीले आफैले पनि आँखाले देखेका छौँ महाराज। दशांश गर्नेहरू पनि हुनुहुन्छ अहिले पनि। हाम्रो यहाँ काँडाघारीमा एकजना चतुर्भुज पराजुलीजी हुनुहुन्छ। चतुर्भुज पराजुलीजी हुनुहुन्छ। उहाँ के गर्नुहुन्छ? कर्मकाण्ड हाम्रो तीर्थयात्रामा पनि साथमा हुनुहुन्थ्यो। उहाँ आफूले कमाएर ल्याउनुहुन्छ, ल्याइसकेपछि आफ्नो जति दशांश हो त्यो एउटा ठुलो उहाँले खुत्रुके जस्तो बनाउनु भएको छ, तालचा लगाउने, त्यहाँ हाल्नुहुन्छ। कुनै दिन 30,000 प्राप्त भयो भने त्यसको दशांश लिएर गएर त्यसमा हाल्नुहुन्छ। अनि फेरि त्यसै गरी सबै जे जे प्राप्त हुन्छ त्यसको दशांश लिएर हाल्दै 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 गएर 2-3 वर्षपछि त्यो खोल्नुहुन्छ। खोलिसकेपछि जति हुन्छ त्यसलाई लिएर गएर राम्रा कार्यहरूमा संलग्न गराउनुहुन्छ, राम्रा स्थानहरूमा दिनुहुन्छ। लगभग अहिले 8-10 वर्ष भयो उहाँले यो निरन्तर गरिरहनु भएको छ। मैले पहिला पहिला गर्न सकिनँ, अहिले यो 10 वर्ष 12 वर्ष भयो उहाँ यही कार्यमा संलग्न हुनुहुन्छ। यस्तो सूचीमुखम अर्थ पिशाचहरूलाई जहाँ पाएको धन पाइयो भनेर लिनु आवश्यक राम्रो होइन। जसले पनि दिएको दान ग्रहण गर्नु पनि राम्रो होइन। कस्तो धन हो, के हो, कस्तो हो, त्यसले हामीलाई पनि मति बिगारिदिन्छ, हामीलाई पनि पतन गराइदिन्छ। त्यही भएर बढी अत्याधिक विषयमा, अत्याधिक धनमा लुप्त भएर जसरी भए नि कमाउँ, जसरी भए नि कमाउँ भन्ने यस्तो मति विकसित हुन दिनु हुँदैन। आफूले राम्रो छ भन्ने सम्झ्यो, आफ्नो इमान्दारिता, आफ्नो वैभवता छ भन्ने रहँदाखेरि त्योभन्दा ठुलो सम्पत्ति केही हुन सक्दैन।
त्योभन्दा ठुलो वैभव केही हुन सक्दैन। त्यसैले यसरी 28 प्रकारका नरकहरू बताउनु भयो। हे परीक्षित, यो 28 प्रकारको नरक मात्र होइन, नरक त हजारौँ छन्, लाखौँ छन्, मैले मात्र 28 प्रकारको भनेको हुँ। एवं विधा नरकाय मालये सन्ति शतशः सहस्रशस्तेषु सर्वेषु च सर्वस् एवा धर्मवर्तिनो। एवं विधा यस प्रकारका नरका नरकहरू सन्ति छन्, शतशः सयौं, सहस्रशः हजारौं, लाखौं, करोडौं, अरबौं नरक छन् महाराज। आफ्नो आफ्नो पाप अनुसारको नरक भोग्नुपर्छ। आज एउटामा गयो, भोलि अर्कोमा गयो, हामीले त सबै गरेर भ्याइसकेका छौँ। एउटा पाप गरेका छैन भन्नु पर्दैन। संसारमा वेदमा शास्त्रमा यो यो नगर भने जति त्यो सबै हामीले गरेर भ्याइसक्यौँ। एकचोटि मात्र होइन, हजारौँचोटि गरिसकेका छौँ, हामी सबैले गरिसकेका छौँ। न निन्दितं कर्म तदस्ति लोके सहस्रशो यन्न मया व्यधायि सोहं विपाकावसरे मुकुन्द क्रन्दामि सम्प्रत्यगतिस्तवाग्रे। निन्दित कर्महरू सब मैले गरेर भ्याइसकेँ। हामी सबैले गरिसकेका छौँ। एकचोटि मात्र होइन, एउटै अपराधलाई हजारौँचोटि गरेका छौँ हामी सबैले। किन स्वीकार्दैनौँ? स्वीकारौँ। उपगीयते यत् तद्भगवतो नारायणस्य साक्षान् महापुरुषस्य स्थविष्ठं रूपम् आत्ममाया गुणमयम् अनुवर्णितम् आदृतः पठति शृणोति श्रावयति। यस प्रकारले नरकको बारेमा जानेर निवृत्ति लक्षण मार्गमा जो रहन्छ भने महाराज, त्यो व्यक्तिलाई भगवानको कृपा हुन्छ। थरथर थरथर आत्तिनु भएको छ परीक्षित राजा। हे परीक्षित, तिमी 7 दिनमा मर्नेवाला छौ भनेर मैले नरकको बारेमा सुनाएको। आफूले गरेको अपराध स्वीकार गर, मबाट यस्तो यस्तो अपराध भएको छ भन्ने स्वीकार गर, प्रायश्चित अनि हुन्छ। अपराध स्वीकार नगरिकन प्रायश्चित हुँदैन। प्रायश्चितको पहिलो स्टेप के हो? अपराध स्वीकार। पहिला अपराध मैले गरेँ भन्ने स्वीकार गर्नुपर्छ, त्यसपछि बल्ल प्रायश्चित हुन्छ। त्यसैले हे परीक्षित, अपराध स्वीकार गर। मर्न लागेका छौँ, 7 दिनमा, आज 4 दिन भइहाल्यो, 7 दिनमा तक्षक आएर डस दिइहाल्छ। त्यसैले तिम्रो गति होस् भनेरै मैले यो सुनाएको तिमीलाई। यीमध्ये कुनै अपराध तिमीबाट भएको छ भने वा अन्य अपराध पनि तिमीलाई मैले गरेको यस्तो छ भन्ने याद छ भने भन, त्यसको प्रायश्चित हुन्छ। प्रायश्चित गर्नुपर्छ, छुट्नुपर्छ, त्यसलाई राखिरहनु हुँदैन। लुगामा मैलो लाग्यो भने धोइहाल्नुपर्छ, पखालिहाल्नुपर्छ। मैलो थप्दै गयो भने घरमा धुन नसक्ने हुन्छ, अनि कहाँ पठाउनुपर्छ? लुगा धुने ठाउँमा, लन्ड्रीमा पठाउनुपर्छ। त्यहाँ लगेर गोडाले मिच्छ, उता मिच्छ, यता पछार्छ, उता पछार्छ। त्यस्तै हामीले पनि यहाँ बेला बेला सफा नगरे हुनाले हाम्रो आत्मामा यति फोहोर जम्मा भयो कि, यति क्लेश जम्मा भयो, यति अपराध जम्मा भयो कि यहाँ सफा नहुने भयो। अब त्यही भएर नरक लगेर अनि सफा गरेको, त्यो पछारेको निमोठेको किन? त्यही सफा गर्नलाई, पाप झार्नलाई। यसरी नरकको यातना दिन्छ। कोही कोही अलिअलि यहाँ दुई चार अक्षर पढेका छन्, ती दुई चार अक्षर पढेका मयु भन्नेहरू भन्छन् नरक छँदै छैन। अलिअलि पढेछन् दुई चार अक्षर, क ख ग घ पढे, एबिसिडी पढे, आइए बिए पढेछन्। दुईजनाले ए उहाँ त पढे मान्छे भन्न थालेछन्, ऊ गफ दिन थाल्यो, नरकै छैन नि, के नरक छ? नरक सरक के पनि छैन। त्यसलाई त झन् पछार्छन् महाराज, त छैन भन्थे नि, त्यो छैन भन्नेलाई पछार्न झन् मजा आउँछ अरे कि। छ भन्नेलाई भन्दा त्यो छैन भन्नेलाई पछार्न झन् मजा आउँछ अरे यमदूतहरूलाई। छैन भन्थिस् नि, देखिस् भन्दै पछार्छन्। अब हेरौँ है त छ कि छैन, नरक छ कि छैन होला भन्दा कसैलाई सोध्नु पर्दैन, हामीलाई नै थाहा छ। कसरी थाहा छ? नरक भएको हुनाले मर्नदेखि डर लाग्छ। मर्नदेखि किन डराएको त्यसो भए? ल नरक छैन भने मर्नदेखि किन डराएको? ओहो, मरिन्छ भनेपछि कति डर लाग्छ।
भर्याङमा ओर्लिँदाखेरि एउटा खुड्किलो नभेटेर तल्लो खुड्किलो आयो भने कति सातो जान्छ। राम राम राम, झन्डै गएको बच्चो बा, अब त भोलि त हेरेर हिँड्छु म। त्यो रेलिङ राखेको त्यही भएर समाउन लगाइरहेछ, यो समाएर हिँड्छु। ए मोटरसाइकल चढ्दा चढ्दा एउटा गाडीले भात त पेल्यो भने कति सातो जान्छ। राम राम राम, धन्न बचियो, अब त बिस्तारै चलाउँछु, सम्हालिन्छ। त्यस्तै प्रकारले यो सूचना पनि, नरकको वर्णन पनि के को लागि आएको हो? सम्हालिन्छु भन्नका लागि सुनाएको हो। पुराण किन सुन्ने त? कथा किन सुन्ने? राम्रा कर्म किन संलग्न हुने त? भोलिका दिनमा सम्हालिनको लागि नै सुन्ने हो। भोलिका दिनमा आफूलाई सम्हालेर राम्रोसँग सुसंस्कृत बनाउनको लागि नै